कपिलवस्तुको बाणगंगा नगरपालिका पूर्ण खोप सुनिश्चितता तथा दिगोपना नगर घोषणा भएको छ। सोमबार बाणगंगा नगरपालिका वडा नम्बर 4 ठाकुरापुरमा आयोजित एक कार्यक्रमका बीच बाणगंगालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना नगर घोषणा गरिएको हो। थप जानकारी सहित सहकर्मी शोभा भूषालबाट।
कपिलवस्तुको बाणगंगा नगरपालिका पूर्णखोप सुनिश्चितता तथा दिगोपन नगर घोषणा भएको छ। सोमबार बाणगंगा नगरपालिका वडा नम्बर 4 ठाकुरापुरमा आयोजित एक कार्यक्रमबीच बाणगंगालाई पूर्णखोप सुनिश्चित तथा दिगोपन नगर घोषणा गरिएको हो। कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति कपिलवस्तुका प्रमुख तथा जिल्ला खोप संयोजक बाबुराम आचार्यले बाणगंगाले खोप अभियानलाई भव्य रूपमा सफल पारेको भन्दै खुसी व्यक्त गर्नुभयो। उहाँले खोप बिना मानव जीवन नै सङ्कटमा पर्ने अवस्था आउने कोभिड-19ले प्रष्ट पारेको बताउनुभयो। उहाँले जिल्लाका अन्य पालिका भन्दा बाणगंगा हरेक क्षेत्रमा अब्बल साबित भएको बताउनुभयो।
प्रदेश र राष्ट्रको हिसाबले पनि चाहिँ बाणगंगा भनेर चाहिँ धेरै चिजहरूमा चाहिँ अगाडि आएको छ। सबै ठाउँमा उत्कृष्टता ल्याउनको लागि मैले शुभकामना दिन चाहन्छु। त्यस्तै हाम्रो मेयर साहब, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत, सम्पूर्ण वडा अध्यक्षहरूको पनि साथ छ।
त्यस्तै बाणगंगा नगरपालिकाका नगर प्रमुख तथा नगरका खोप संयोजक चक्रपाणी अर्यालले बाणगंगा नगरपालिकाभित्र कोही बालबालिका पनि खोपबाट वञ्चित हुन नदिने उद्देश्यका साथ नगर लागेको बताउनुभयो। उहाँले जेठ महिनाभित्र शून्य प्रसुति नगर घोषणा गर्ने उद्देश्य रहेको बताउँदै आगामी आर्थिक वर्षमा पोषण मैत्री पूर्ण सरसफाइयुक्त पालिका घोषणा गर्ने आयोजना रहेको जानकारी दिनुभयो। नगर प्रमुख अर्यालले रक्त अल्पता न्यूनीकरण गर्न नगरका सामुदायिक तथा निजी विद्यालयका किशोरीहरूलाई खोप प्रदान गरिएको बताउँदै अहिले पालिका भौतिक पूर्वाधारसँगै मानवीय विकासतर्फ लागेको बताउनुभयो।
स्वास्थ्यकर्मी साथीहरू, हाम्रा वडा अध्यक्ष र क्रियाशील साथीहरू अहिले लागिरहनु भएको छ र हामीले पूर्ण सरसफाइयुक्त नगरपालिका पनि अर्को वर्ष घोषणा गर्ने अभियानमा छौँ। यति मात्र होइन, हामीले जेठमा अब हामीले केही दिन पछाडि जेठभित्रै हामीले हाम्रो नगरपालिकालाई शून्य पशु घरमा प्रसुति हुने शून्य नगरपालिका, जिरो होम डेलिभरी जो हामीले अभियान पहिलेदेखि सञ्चालन गरेका थियौँ, यो पनि हामी अब यो जेठभित्रै हामी घोषणा गर्ने तयारीमा छौँ।
नगर उपप्रमुख रिता कुमारी चौधरीले सबै सरकारवालाहरूको साझा प्रयासले नगरलाई पूर्ण खोप सुनिश्चित तथा दिगोपन नगर घोषणा गर्न सफल भएको बताउनुभयो।
हाम्रो राष्ट्रिय अभियानको रूपमा पूर्ण सरसफाई वाडा घोषणा गर्नको लागि पनि हाम्रो योजना बनेको छ र केही वाडाहरू यो वर्ष चाहिँ घोषणा गर्नुपर्नेछ। त्यसको लागि सबै आफ्नो क्षेत्रमा चाहिँ खटिरहनु भएको छ।
कार्यक्रममा बाणगंगा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले बाणगंगामा जम्मा 20वटा खोप केन्द्र, 14वटा आधारभूत स्वास्थ्य केन्द्र रहेको जनाउँदै खुल्ला आकाशमुनि खोप लगाउनु पर्ने अवस्था नरहेको बताउनुभयो। उहाँले खोप प्राकृतिक तथा मानव अधिकारभित्र पर्ने बताउँदै सम्पूर्ण बालबालिकालाई खोप लगाउन आग्रह गर्नुभयो।
बाणगंगा नगरपालिकालाई राष्ट्रिय अभियानको रूपमा चाहिँ राष्ट्रिय अभियानलाई चाहिँ परिपूर्ण गर्ने क्रममा पूर्ण संस्थागत सुत्केरी कार्यक्रमलाई घोषणा गरियो। सायद प्रदेशको चाहिँ नयाँ कार्यक्रम अनुसार 5औं नम्बरभित्र पर्छ। अब हामी त्यसलाई सुनिश्चित र दियोपनातर्फ अगाडि बढ्दैछौँ। सायद यही आर्थिक वर्षमा हामी गर्छौँ। त्यसलाई पनि नेटवर्क बिजनेसमा यही खोप र चाहिँ अन्य पञ्जीकरणमा चाहिँ आबद्ध गर्दा त्यो पनि त्यसलाई पनि सरलीकरण हुन्छ।
त्यस्तै कार्यक्रममा बाणगंगा नगरपालिकाका नगर प्रवक्ता तथा वडा नम्बर 2 का अध्यक्ष विष्णु प्रसाद पौडेल, स्वास्थ्य कार्यालय कपिलवस्तुका खोप अधिकृत दिवाकर महर्जन, पिपारा अस्पतालका medical superintendent doctor Saraswati Bhattarai, Nepal पत्रकार महासंघ कपिलवस्तुका पूर्व उपाध्यक्ष हरि अधिकारी, महिला स्वास्थ्य सञ्जालका नगर अध्यक्ष कमला चुदालीले कार्यक्रममा शुभकामना मन्तव्य राख्दै ग्रामीण क्षेत्रमा अझै पनि खोपको महत्त्व बुझ्न नसकेको भन्दै महामारीका रूपमा फैलिएको भ्यागुते, टिबी लगायतका रोगहरू सरकारको लगानीमा कार्यक्रमहरूले निर्मूल पार्न सफल भएको बताउनुभयो। कार्यक्रममा बाणगंगा नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख ठगराज पौडेलले खोपबारे प्रगति प्रतिवेदन प्रस्तुत गर्दै गत आर्थिक वर्षमा पूर्ण खोप घोषणा गर्ने अभियान सफल भएको बताउँदै नगरका सम्पूर्ण स्वयंसेविकाहरूको अहोरात्र मेहनतले गर्दा सफल भएको बताउनुभयो। कार्यक्रममा नगर प्रमुख चक्रपाणी अर्यालको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य उपप्रमुख रिता कुमारी चौधरीले गर्नुभएको थियो भने कार्यक्रमको सहजीकरण मोतीपुर स्वास्थ्य चौकीका इन्चार्ज हिमलाल घिमिरेले गर्नुभएको थियो।